हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले स्ट्रक्चर अफ मेकानिक्सको इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु, जुन रहेछ क्वेसन यो, र हामीलाई इक्जाममा सोधेको छ यही क्वेसन। यही क्वेसन मैले यहाँ हालेको होइन। यो चाहिँ कति छ भन्दाखेरि 30 नम्बरको determine the deformation of steel rod under given load, figure number 3 को question, assume suitable data for if necessary भनेर। यो क्वेसन चाहिँ हामीलाई कहिले सोधेको छ भन्दाखेरि 2082मा सोधेको छ। रिसेन्टली योभन्दा हामीभन्दा पास्ट इयरको क्वेसन हो र मैले यहाँ क्वेसन सारिसकेको छु। सेम म गर्नको लागि हल्का हल्का क्वेसनलाई मजाले नै हेरौँ होइन। के रहेछ भन्दाखेरि determine the deformation of steel rod, मतलब हामीलाई के भनेको छ भन्दाखेरि चेन्ज इन लेन्थ निकाल भनेको, इलोङ्गेसन निकाल भनेको। सिम्पल बुझ्दाखेरि क्वेसन हेरौँ। क्वेसनले यहाँ चाहिँ हेर्नु, यहाँ माथि दिएको छैन, मैले यसलाई चाहिँ आरबी मानिदिएँ है, आरबी मानिदिएँ अनि अरू जे जे छ त्यही त्यही सारिदिएको छु। अब यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा यसको भ्यालु निकाल्नुपर्छ सुरुमा, अनि न थाहा हुन्छ कति तन्कियो, कति लेन्थ चेन्ज गर्यो। सो यसको लागि सुरुमा चाहिँ हामी सिम्पल प्रोसेस गर्छौँ। सो गर्छौँ यहाँ समेसन एफवाई माथिलाई चाहिँ मैले पोजिटिभ मानिदिएँ, समेसन एफवाई माथिलाई पोजिटिभ मानिदिएँ। अब यो माथि गएको छ के आरबी, यो तल आएको छ माइनस इक्वल टु 0 गरिदिउँ न, 500, माथि गएको छ 300 होइन, अनि यो तल गएको छ हाम्रो माथि डिरेक्सन पोजिटिभमा त यो तल गएको छ 200 इक्वल टु 0। आरबी हुन्छ हाम्रो क्यालकुलेसन अनुसार 400 है, 400 हुँदो रहेछ हाम्रो। यो चाहिँ कति हुँदो रहेछ, यो इक्वल टु 400 आयो हाम्रो। एउटा योमा यो होइन नि त मेन क्वेसन, हाम्रो त डिफर्मेसन निकाल भनेको छ। सो हामीले चाहिँ यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि फ्री बडी डायग्राम बनाउँछौँ। अब यहाँ राखिदिन्छु कन्भर्टिङ इन्टु एफबिडी है। अब यसलाई एफबिडी बनाउनलाई तपाईँहरूलाई थाहा छ होला, प्रत्येकलाई हामीले टुक्रा गर्छौँ र जे क्वेसन छ त्यही अनुसारले गरिदिन्छौँ। सो ठुलो बनाउँछु किनकि म फिगर यहीँ सबै कुरा यहीँ एज्युम गरिदिन्छु। 1 2 र 3 होइन, यो तिनवटा फिगर भएछ। यहाँ मैले लेखेको पनि छु नि त 1 2 3 यो भन्ने। अब यो फिगरलाई सट्टै यसरी हेरौँ न होइन, किनकि फ्री बडी डायग्राम बनाउँदा यसरी हेरौँ। ल यसो गर्छु, यतिको देखिन यति हेरौँ ल। यो यता गएको छ, मतलब हाम्रो यो यता गएको छ कति 400। हामी दुईवटामा मात्रै गर्छौँ है। कस्तो केसमा गर्छौँ भन्दाखेरि यहीँ लेखिदिन्छु ल, दुईवटामा कि यस्तो होइन, यो भनेको टेन्साइल यसरी तानो, यो टेन्साइल कि कम्पेरिजन, यो हल्का प्रोनाउन्सिएसन चाहिँ अलिकति हुन्छ यो है कि यस्तोमा गर्छौँ कि यस्तोमा फिगर गर्छौँ, यस्तोमा चाहिँ गर्दैनौँ नि। फेरि यो राइट गरौँ, यो यस्तो भएपछि यो पनि यस्तो, यो बाहिर भएपछि यो पनि बाहिर, यस्तो चाहिँ हामी बनाउँदैनौँ। यस्तो यो के अर्थ हो, यो टेन्साइल हो कि कम्पेरिजन हो, त्यो केही अर्थै हुँदैन। यस्तो हामी बनाउँदैनौँ, यस्तो बनाउँछौँ। सो अब यो नि अब हेर्नु है, यो यता बाहिर गएको छ भने मैले अब यसलाई यता गर्नु पऱ्यो नि त 400 होइन। यो अब यहाँ 1 नम्बर, अब 2, अब म यो फर्स्टको गरेँ होइन, फर्स्टको गरेँ सिधै अब लास्टको गर्छु। लास्टको चाहिँ कता छ बाहिर, बाहिर 200 होइन, सरी बाहिर 200, यो बाहिर भनेपछि पनि अब 200 मैले यस्तो बनाउनु पऱ्यो होइन। फर इक्जाम्पल अब यहाँ हेर्नु है, अब यो यस्तो छ भने मैले यसलाई यस्तो बनाउनु के अर्थ त, केही अर्थ हुन्छ हुन्न नि। सो त्यही भएर हामीले टेन्साइल कम्पेरिजनमा बनाउनु पऱ्यो। अब भनेपछि यो पार्टमा जाऊँ। अब हामीलाई गिभन चाहिँ फिगर अनुसार चाहिँ हेर्नु, अब यो त यसरी भित्र गएको छ 300, अनि यो पनि यसरी आएको छ 500 होइन। क्वेसन अनुसार चाहिँ हेर्नु है, क्वेसन अनुसार त त्यही छ नि त, त्यही कुरा छ 300। तर मैले यो बनाउनु मैले त हामीलाई यहाँ त इको के अरे ब्यालेन्स बनाउनु पर्ने हुन्छ नि त, यो त ब्यालेन्स बनाउनु पर्ने हुन्छ। सो यसको लागि ब्यालेन्स बनाउनको लागि के छ भन्दा केही छैन, सिम्पल एकदमै। मसँग रफ गयो भने चाहिँ अब यहाँ यसलाई ब्यालेन्स गर्नलाई जस्तै अब अघिको फिगर हेरौँ न, क्वेसनले दिएको अनुसार यो त 500 भयो, यो 300 भयो।
तर हाम्रो फ्री बडी डायग्राममा त यसरी 200 गएको छ अनि यसरी 200 गएको छ। यो र यो भनेको त एउटै भाग हो नि त, यो र यो भाग भनेको। सो माइनस मैले चाहिँ समेसन एफएक्स यता गएकोलाई पोजिटिभ मानिदिएँ है। समेसन ए यो यता गएको छ 300 प्लस यो, यसलाई हेर्छौँ अहिले, यसलाई हेर्छौँ। सो यो चाहिँ अब 200 कति आयो? माइनस 100। कसले जित्यो? यो एरोले जित्यो नि त। मतलब हाम्रो यस्तोमा चाहिँ 100 हुँदो रहेछ है भनेर बुझौँ, 100। अब यो यता भनेपछि पक्कै पनि यो त यतै हुन्छ 100। अब यो राइट छ कि रङ छ भनेर चेक गरौँ न ल। अब हेर्नु, यो 100 आयो, यो 100 आयो, यो 100 हो र होइन नि, यो चाहिँ 100 आयो होइन, भित्र यो 100 आयो। अब हाम्रो अहिलेको कन्डिसनमा के थियो भन्दाखेरि यहाँ सेकेन्डमा यो पनि त 400, मतलब यो यसरी 400 गएको छ, यो यसरी 400 आएको छ होइन। माथिको फिगरमा 400, अघि यही कन्डिसन हो समेसन यतापछि 400 plus 100 equal to 500। हाम्रो डिरेक्सन यही डिरेक्सनमा छ, हो कि भन्नु त? यही डिरेक्सनमा छ नि त समेसन गर्दाखेरि। सो हाम्रो गरेको कन्डिसन चाहिँ राइट रहेछ भनेर बुझौँ। अब यहाँ के के दिएको छ गिभन? अब यहाँ लेन्थ लेखौँ। लेन्थ दिएको छ 300 mm, यसको लेन्थ दिएको छ, यसको पनि 300 mm। यहाँ लेन्थ दिएको छ। अब यसको लेन्थ पनि हामीलाई दिएको छ 400 mm। यसको एरिया रहेछ 200 mm स्क्वायर। यसको एरिया रहेछ, यो र यो भनेको त एउटै हो, मतलब जति थिकनेस छ त्यति नै हो नि त। यो त घटेकै छैन, यहाँ आएर नघटेको छ। यसको एरिया दुइटैको एउटै हो। यो चाहिँ कति हो? 600 mm स्क्वायर। यसको पनि 600 mm स्क्वायर। अब हाम्रो सबै काम सकियो है, सबै काम सकियो। हामीले म चाहिँ प्रत्येकमा गर्छु समेसन, यसलाई चेन्ज इन लेन्थ गर्छु। यसको फर्मुला चाहिँ, मेन फर्मुला चाहिँ के रहेछ भन्दाखेरि यसको मेन फर्मुला चाहिँ equal to PL by AE। यो भनेको लोड, यो भनेको लेन्थ, यो भनेको त एरिया होइन, यो भनेको यङ मोडुलस अफ इलास्टिसिटी, जसको भ्यालु हुन्छ 2 into 10 power 5 newton by mm square होइन त। हामीलाई किनभने यो एज्युम गऱ्यो भने चाहिँ हामीलाई एउटा डाटा रहेनछ नि त, assume suitable data if necessary। हामीलाई इको भ्यालु छैन, त्यही भएर इको भ्यालु हाम्रो 2 into 10 power 5 newton mm square हुन्छ है त। मैले यो कुरा भनिदिएँ। अब यसको लागि हामी लेख्छौँ सिधै। पी भनेको कति हो? यो जुन भ्यालु अब निकाल्छौँ, यसलाई पी भन्छ है, यसलाई पी भन्छ अनि यसलाई पी भन्छ। अनि मेन कुरा के हो भन्दाखेरि कम्पेरिजन चाहिँ यो माइनस हुन्छ है। यो हाम्रो जुन हुन्छ भित्रभित्र ठुका जस्तो लाग्छ नि, त्यसलाई यो चाहिँ हाम्रो यो भ्यालु माइनस हुन्छ, यो पोजिटिभ, यो पोजिटिभ, यति कुरा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ नेगेटिभ हुन्छ है, जसले चाहिँ कम्प्रेस गर्छ त्यो चाहिँ नेगेटिभ हुन्छ। सो किनभने भन्दाखेरि अब पी हाम्रो कति छ त? 400 इन्टु एल भनेको यहाँ फर्मुला हेर्न सक्नुहुन्छ। अब हाम्रो यो क्वेसनको केही पनि आवश्यकता छैन। पी भनेको एल भनेको 300 बाई ए भनेको हाम्रो दिएको छ 600 into 2 into 10 power 5। Calculation गर्दाखेरि कति आउँछ भन्दाखेरि 1 into 10 power minus 3। यसको हाम्रो काम सकियो। अब यसको अब पी भनेको कति छ यसको त? माइनस 100। किनकि यो के हो त? कम्पेरिजन हो। मैले यहाँ माइनस लेखिदिएको छु चिन्ह अगाडि चिन्हको लागि। इन्टु पिएलएल भनेको हाम्रो कति छ? यो 300 दिएको छ। एरिया यसको पनि सेम 600 into 2 into 10 power 5। यो हाम्रो नेगेटिभमा आउँछ। यसको भ्यालु 2 minus 2.5 into 10 power minus 4 है। यति कुरा भयो। अब यसको पालो आयो। यसको पालो चाहिँ के छ भन्दाखेरि पी भनेको 200 इन्टु पिएल, एल भनेको 400 लेन्थ, अनि ए भनेको यसको 200 दिएको छ, into 2 into 10 power 5। यसको एन्सर आउँछ 2 into 10 power minus 3। अब यसको मेन इम्पोर्टेन्ट भनेको यति हो।
एलआई भनेको सबलाई जोडिदिनु, L1 plus L2 plus L3, जुन रहेछ one into 10 power minus three plus minus 2.5 into 10 power minus four plus two into 10 power minus three। अब यो कति आउँछ भन्दाखेरि हामीले सम गर्दाखेरि 2.75 into 10 power minus three mm है, किनकि हाम्रो चेन्ज इन लेन्थ हो नि त। लेन्थ चेन्ज हुँदाखेरि एमएम हुन्छ युनिट। हेर्नु, यति गर्नुभयो भने तपाईँहरूको जति मार्क्स सोधेको छ, यही क्वेसन हो। यो कति मार्क्समा सोधेको छ भन्दाखेरि 4 मार्क्स, किनकि यो सबै 4 मार्क्सको क्वेसन हो। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, साथीहरूलाई पनि भनिदिनु। Thank you for watching, guys.